गोर्खाको छोरो भएर जनतालाई भन्न चाहन्छु, हामीहरूको सपना अवश्य पुरा हुन्छ। हामीले अलिकति समय र अलिकति धैर्य राख्नुपर्छ। मैले महाकाल बाबाका सामने उभिएर कसम खाएको हुँ, जब तक गोर्खाल्याण्ड र जनजाति हुँदैन राजु बिष्ट राजनीतिमा रहेको हुन्छ। वार्ताका लागि अहिले समय लाग्यो, म मान्छु। 15 तारिक पर्सि पनि म गृहमन्त्रीलाई भेट्दैछु उहाँको समय लिनका लागि। उहाँको समय पाइसक्दा वार्ताको चिठी पनि आउँछ, वार्ता पनि हुन्छ। योपालि फेरि पनि बङ्गाललाई बोलाउँछु, आए पनि ठिकै छ, नआए पनि ठिकै छ, तर गोर्खाको सपना भारतीय जनता पार्टीले नै पुरा गर्छ, यो मेरो वचन हो। र भविष्यमा गएर यो इस्कुसले पहाडको ठुलो इकोनोमी थाम्ने काम पनि यो इस्कुसले गर्छ। यो पनि सुनाइदिनु होला जिटिएका नेतालाई।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
भविष्य कस्तो हुन्छ भनेर स्वाभाविक पनि हो र यो काम गर्ने मेरो जिम्मेदारी पनि हो। र तपाईहरुलाई हेर्नुहोस्, 4.5 साल भयो आज म सांसद बनेको, कुनैदेखि 1 रुपियाँ मागेर आजसम्म खाएको छुइनँ। बरु कुनै गरिब दुखी देख्दाखेरि मेरामा जे पनि छ सबै मैले आजसम्म दिएकै छु। र यहाँका जनताले मलाई माया गरेर धेरै मतले मलाई जिताएर दिल्ली पठाए, पार्लियामेन्ट पठाए। 4.5 सालमा 9 खेप पार्लियामेन्ट बसो। अनलाइन अहिले पनि तपाईँले रेकर्ड हेर्दा हुन्छ, कुनै पनि सदन चलेका बेलामा कमसेकम एकचोटि भए तापनि गोर्खाल्याण्ड र जनजाति नभनेको छैन। यो रेकर्डमा छ। यसरी मञ्चमा उभिएर पनि म ढाँट्दिनँ र म पनि गोर्खाकै छोरो हुँ, त्यो माथि काम पनि हुँदैछ। वार्ताका लागि अहिले समय लाग्यो, म मान्छु। 15 तारिक पर्सि पनि म गृहमन्त्रीलाई भेट्दैछु उहाँको समय लिनका लागि। उहाँको समय पाइसक्दा वार्ताको चिठी पनि आउँछ, वार्ता पनि हुन्छ। योपालि फेरि पनि बङ्गाललाई बोलाउँछु, आए पनि ठिकै छ, नआए पनि ठिकै छ, तर गोर्खाको सपना भारतीय जनता पार्टीले नै पुरा गर्छ, यो मेरो वचन हो। किनभने हेर्नुहोस्, सानसानो काममा पनि समय लाग्छ। चेष्टा मैले नगरेको होइन। म दिनमा 10 खेप यो विषयलाई लिएर कसैलाई फोन गर्छु, कसैलाई भेट्ने काम गर्छु। किनभने पहिलेका हामीहरूका नेताहरूले पनि लथालिङ्ग पारेकै हो। अब त्यो पास्टका कुरा म अहिले गर्दिनँ। त्यहाँबाट कुरा मिलाउँदै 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 यहाँसम्म अहिले हामीहरू आएका छौँ। र म कुनै पोलिटिकल पार्टीको नेता भएर होइन, गोर्खाको छोरो भएर जनतालाई भन्न चाहन्छु, हामीहरूको सपना अवश्य पुरा हुन्छ। हामीले अलिकति समय र अलिकति धैर्य राख्नुपर्छ। मैले महाकाल बाबाका सामने उभिएर कसम खाएको हुँ, जब तक गोर्खाल्याण्ड र जनजाति हुँदैन राजु बिष्ट राजनीतिमा रहेको हुन्छ। धेरै हावा ठोक्नेवाला पनि छन्, अब बिष्ट त पहाड आउँदैन होला, मणिपुरबाट लड्छ कि आसामबाट लड्छ कि चुनाव पनि भन्दैछन्। होइन, म पनि गोर्खा आट्टी गोर्खाकै छोरो हुँ, मेरो नसामा पनि रगत त गोर्खाकै हो, मैले वचन पनि दिएकै हो। जब तक गोर्खाल्याण्डको र गोर्खाको सपना पुरा हुँदैन तब तक दार्जिलिङको राजनीतिमा यो राजु बिष्ट रहेको हुन्छ र अरू कसै पार्टीले पनि सक्दैन। के दाउपेच खेल्नुपर्छ म कुनै दिन तपाईँलाई विस्तारले भनौँला, तर यति नै हो। अहिले पनि हामीहरूसँग समय छ, वार्ता चाँडै हुन्छ, एकचोटि वार्ता हुन दिनुहोस् र जुन त्यो वार्ताको फल हुन्छ त्यसले पनि हामीलाई धेरै सन्तुष्टि दिन्छ, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। अब हेर्नुहोस्, अघि मैले भ्रष्टाचारका कुरा गरेँ, एक दुईवटा कुरा मलाई थप्न मन परेको छ। यहाँ जिटिएकालाई बेला बेला भन्ने गर्छन्, बिष्टले अहिलेसम्म काटिँदैन भनेर। म पनि भन्ने गर्छु, हेर दाइ तिमी त कन्ट्र्याक्टर हौ, म त कन्ट्र्याक्टर होइन, म काँटीको भाषा पनि बुझ्दिनँ, म इँटा पनि बुझ्दिनँ, किनभने म कन्ट्र्याक्टर होइन, म भ्रष्टाचारी पनि होइन।
र जनताले मलाई गोर्खाल्यान्डका लागि, जनजातिका लागि दिल्ली पठाएको त्यो काम हुँदैछ। भविष्यमा त्यसको फल पनि जनताले पाउनेछ। माटोको पनि सुरक्षा हुन्छ, जातिको पनि सुरक्षा हुन्छ, दार्जिलिङको पनि सुरक्षा हुन्छ। र दार्जिलिङको मात्रै होइन, 1.5 करोड गोर्खा जातिको भविष्य पनि सुरक्षित हुन्छ। इस्कुसमा ट्याक्स लगाउनेहरू इस्कुसमा। तर म आज इस्कुस हेर्नुहोस्, हामीहरूका धेरै जनतालाई इस्कुसलाई अहिले पनि थामेको छ। किन भन्दा त्यसको पत्ता पनि काम आउँछ, इस्कुस पनि काम आउँछ, जरो पनि काम आउँछ। र अब यो इस्कुस माथि रिसर्च अहिलेसम्म भएको छैन। र यो इस्कुसमाथि रिसर्च गर्ने सेन्टर पनि यो दार्जिलिङ पहाडमा खोल्ने यो राजीव बिष्टको वचन हो। र भविष्यमा गएर यो इस्कुसले पहाडको ठुलो इकोनोमी थाम्ने काम पनि यो इस्कुसले गर्छ। यो पनि सुनाइदिनु होला जिटिएका नेतालाई। अरू भन्ने केही छैन, मलाई पनि भोक लाग्यो भरिएन। अनि अहिले त इस्कुसमा ट्याक्स लगाउँछु पो भन्छ त हौ। मेरी आमै, यत्रो व्यापक भ्रष्टाचार गर जनताको पैसा खायो, त्यसले पनि अगाएन, अब इस्कुसमा ट्याक्स लगाउँछ अरे। त्यस्ता छन् हामीहरूका नेताहरू। अनि सोच्नुहोस् भविष्य कस्तो हुन्छ। हामीहरू त बाँच्यौँ, 40 सालका भए, कोही 50 सालका भए, आउने पिँढीको भविष्य कस्तो अन्धकार छ तपाईँहरू आफै सोच्नुहोस्। र यस्ता नेतालाई भोट पनि दिनु हुँदैन। भोट होइन, यिनीहरूलाई त लात दिने खालका नेताहरू हुन्। भोट दिनु हुँदैन। जाति मास्छ, ठाउँ मास्छ। अब सभासदको केही औकात यहाँ दार्जिलिङमै छैन, नेपालसँग लाप्पा पो खेल्ने अरे। अब त विदेश मामलामा चाहिँ किन बोलिबस्नु होला? थाहा छैन, जानिँदैन भनेर चुप लाएर बस्दा पनि त भएकै छ। र मैले भने हाम्रा जति पनि पञ्चायत समितिका मेम्बरहरू, ग्राम पञ्चायतका मेम्बरहरू, तपाईँहरू जिते पनि हारे पनि, हार्नेले पनि राम्रो काम गर्छन्, जित्नेले पनि राम्रो काम गर्छन् र जितिएका सभासद भन्दा चाहिँ बेसी काम गर्छन्। यो मेरो वचन हो। अब तपाईँहरू त्यो कोठामा पसिसकेपछि भ्रष्टाचार हुनु हुँदैन। हर घर जल, गरिब दुखी जनताका घरसम्म पानी पुगोस्, यो तपाईँहरूको जिम्मेदारी हो। प्रधानमन्त्री ग्राम सडक योजना बाटो टाल्दा मात्रै हुँदैन, गोबरले घर लिपे जसरी बाटो बनाउँदा हुँदैन, पक्का बाटो बन्नेको हुनुपर्छ, त्यो जिम्मेदारी तपाईँहरूको हो। आवास योजनामा सभासदका घर बन्ने त्यो अबदेखि बन्द हुनुपर्छ। आवास योजनामा गरिब दुखी जनताको घर बन्नेको हुनुपर्छ, त्यो तपाईँहरूको जिम्मेदारी हो।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.